ठुल्ठुलो टिप्ने है यो, यसरी ठुल्ठुलो। केजीको 8-10 हजार पर्छ ल।
It is manufacturer is
Nepal village 똑같아요। ड्युटी खतम। Good morning everyone. कस्तो बिहानै छ क्या आज चाहिँ, लास्टै बिहानै, अनि उज्यालो नि भएको छैन लास्टै बाहिर हेर्नु त यत्तिको उज्यालो नि भएको छैन। अनि दह्रो पानी परिरहेछ, काममा जाने बेला भइसक्यो होइन। अनि पानीले गर्दा होला आज लास्ट अँध्यारो छ, अब हिउँद लागेर नि होला अँध्यारो छ। अनि आज चाहिँ हामी दुईजना मात्रै कामदार, अनि त्यही हो। आज चाहिँ काम गरेको भिडियोहरू लाउँछु भनिरहेको छु, कति बनाउन सक्छु थाहा छैन। जुन मेन हेर्नुपर्ने हेङनिम पनि हुनुहुन्न, त्यही भएर साउ पनि हुनुहुन्न, हेङनिम पनि हुनुहुन्न, त्यही भएर साथी र म मात्रै छु। अनि भ्लग चाहिँ बनाउँछु भन्ने सोचिरहेको छु, हेरौँ अब कस्तो हुन्छ। ओके, let's go. ओ आज बवाल पानी आएर होइन, यता धानबारी, यहाँ हाम्रो कम्पनी चाहिँ यता हो। डह्रो पानी आइरहेछ, अब यस्तो हिँड्नु परेछ बिहान बिहानै। यही त छ परदेशको प्रब्लम, नेपाल हुँदा बसेर सुत्ने, पानी पऱ्यो क्या सुत्नु मजा आउँथ्यो। अहिले यहाँ आमामा चप्पलै लगाएर हिँडिरहेको छु। अनि हाम्रो कम्पनी चाहिँ यो हो क्या, उयो कालो कालो देखाएको छ त्यहाँ च्याउ छ। अहिले यहाँ काठ लगाएर होइन, काम चाहिँ 7 बजीदेखि हो, तर यहाँ पानी परेर बिहानै अँध्यारै छ अझै नि। अनि त्यही हो, अब कार्ड लाउनुपर्छ यहाँ, त्यो हाजिर भनौँ न, हाजिर लगाइसकेपछि चाहिँ अनि काम सुरु हुन्छ। दुईजना मात्रै छ, च्याउ टुप्नै लाग्छ होला 2-3 घन्टा जति त आज त। ए के हो यार, काम गर्ने आउटफिट चाहिँ हो। अनि यहाँ कार्ड हुन्छ होइन, यो कार्ड चाहिँ को नाम हेर्नु पर्यो, लिम्बू दाइ आज छैन, मनोज, यही चाहिँ यहाँ लाउनुपर्छ। कति तारिक, 21 तारिक यहाँ लगाएर राख्नुपर्छ। अनि बेलुका पनि लाउनुपर्छ, अपडेट गरिराख्नुपर्छ टक्क। अब काम सुरु। उ त्यो हो है, अब च्याउ टिप्ने चाहिँ उ त्यो कालो कालो देखाएको छ नि त्यो हो। अनि यता बस्ने चाहिँ हामी यता ठ्याक्कै हाम्रो नेपालको गाउँ, हाम्रो गाउँ ठ्याक्कै छ भने सबै त्यस्तै त्यस्तै, अलिक गर्मी चाहिँ हुँदैन मात्रै हो। यहाँ हाम्रो गाउँमा चाहिँ यहाँ चाहिँ गर्मी नै हुन्छ, जाडो चाहिँ सेम सेम भन्दा नि अझ यहाँ चिसो हुन्छ भन्छ होइन। अनि अब साथी आएको छैन, साथी पर्खिनु पर्ने छ। त्यसपछि चाहिँ हामी लाग्छौँ च्याउ टिप्नलाई। अनि त्यस्तो सब पुरै भ्लग त देखाउन सकिन्न, किनभने काम आधा सदा त देखाउनै सकिन्न। आज त्यही पनि त्यस्तो काम छैन, आज चाहिँ दिनभरि सुत्दिने हो, च्याउ टिप्ने हो, अलिअलि अरू काम हुन्छ, त्यसपछि दिनभरि सुत्दिने हो आजको काम। ओ पानी परेर बिजोग छ यार, गम्बुट लगाएर काम गर्नु परेछ। च्याउ चाहिँ यही हो फार्म। अनि यति राति नै टिप्नु परेछ। अनि टक्क यो यसमा टिप्ने हो, ठुल्ठुलो टिप्ने हो है यो, यसरी ठुल्ठुलो यहाँको यो यसरी टिप्ने हो टक्क लगाएर। काम केही गाह्रै छैन नि, तल माथि सबै टिप्नु पऱ्यो। च्याउ छैन अहिले चाहिँ होइन, अलि पल्लो अर्को ठाउँ चाहिँ बवाल छ च्याउ होइन, यहाँ चाहिँ छैन खासै, नयाँ हो सबै। अस्ति भर्खर राखेको हेर्नु त कति धेरै छ। आमामा, च्याउ चाहिँ खासै छैन है अहिले। त्यस्तै हो काम अर्काको देशमा। कत्रो कत्रो हुन्छ च्याउ होइन। आइच। यो भोरिभरि कति हुन्छ भने च्याउ त कुरै नगरौँ क्या, च्याउ च्याउ कति धेरै छ। यो चाहिँ हो क्या च्याउ, आमामा यही च्याउहरू टिप्नु पर्ने हुन्छ है मैले यहाँ आएर। कति धेरै हो, यो ठुल्ठुलो टिप्नु पर्छ है, यस्तो ठुल्ठुलो टिप्ने, टोकरीमा लाउने, भरियो भने फेरि खनाउन आउने बास्केटमा। ओए कति धेरै त। यसरी नै हो है काम चाहिँ साथीभाइहरू, काम खासै गाह्रो छैन, च्याउ टिप्ने मात्रै हो। देख्दा गाह्रो छैन होइन, गाह्रो कामहरू चाहिँ देखाउनु मिल्दैन, किनभने यो पनि आज कोही नभएर देखाएको है। ओ कति धेरै छ यार यहाँ आज। यहाँ हेर कति धेरै छ। वा के हो यो है, 9 बजे पानीले हेर लोत बनाए, अहिले नै लोत बनाइसक्यो। यो हो हाम्रो नोङजाङ चाहिँ। कोरिया घरहरू हेर चाहिँ कस्तो पुरानो भइसक्यो। छेउ हेर कति धेरै छ, यसरी टिपेर ल्याउनुपर्छ। यो चाहिँ थन्काउनु लग्ने होइन क्या, हाम्रो नोङजाङ चाहिँ यही हो क्या। यस्तो छ आज चाहिँ। आज चाहिँ दह्रो पानी परेछ, पुरो लोत भिजिसक्यो भने अहिले 2 घन्टा लाग्यो, दुईजनालाई 2 घन्टा 3 घन्टा लाग्यो च्याउ टिप्नुलाई। अनि च्याउ चाहिँ ए हो फेको फसल भन्छ, फेको नि ताइवानी कि भियतनामवाला हो। हाम्रो फाङजाङनिमको घर यस्तो छ। कोरियाको गाउँ, हाम्रो गाउँहरू होइन। हेर धान बिजोग सोत्तर बनाएको छ धान। घरहरू छोडेर अहिले त कामै छैन, सोत्तर बनाएको छ यार। यही हो, अब मैले चोइस गरेको बाटो हो, त्यही भएर ठिक छ, खुसी छु लाग्छ। अनि यस्तै पानी धेरै दिनभरि बस्यो भने हाम्रो नोङजाङ डुबाउँछ, अस्ति पनि डुबाएको होइन। अब च्याउ झार्छु अनि कपडा फेरेर आएर खाने, त्यसपछि च्याउ के भन्छ सुकाचुकी भन्छ त्यसलाई, गोडमेल गर्नुपर्छ होइन। आज काम त्यति छैन, दिनभरि सुत्ने नै जति हो। अनि मेन बाटो चाहिँ यो हो, अहिले मेन बाटो आयो टक्क यस्तो छ। मेन बाटो त गाउँको भए पनि ठुलो ठुलो छ, बवाल छ होइन। एउटा यहाँ छ, एउटा यता छ क्या, दुईवटा छ नोङजाङ चाहिँ। ए यार यस्तै हो परदेशी लाइफ। यार my choice हो क्या, मेरो चोइस हो, त्यही भएर ओके I'm okay. ओ पानी चाहिँ डेन्जर परेछ यार। ओ हेर गम्बुट लगाएर ड्रिम कोरिया यही हो। ल अब एकछिनमा भेटौँला। अझ पानी आएर खतरा छ यहाँ, हेर पानी। कफी मगायो?
아, 나 이거 아이스 먹어요.
Ice I ramen मक्को 아이 맛있어요?
아이스?
응.
아, 괜찮아요. 아, 오늘 두 명 해요. 아, 힘들어.
힘들어. 분명히요 힘들어요. 오늘 비 와요.
비 와요. 더 힘들어요. 비 안 와요. 괜찮아요.
괜찮아요.
비 와요. 힘들어요.
हो कफी खानु पर्यो, कफी त कस्तो बवाल हुन्छ यो कफी। रामेन र यो खान्छौँ हामी। यो चाहिँ हाम्रो रेगुलर टाइम हो क्या होइन, रेगुलर टाइम जहिल्यै 9 बजे 8:30 बजे चाहिँ खाइरहेको हुन्छ। अनि हाम्रो नोङजाङ यस्तो छ बस्ने ठाउँ। दुईजना, एकजना कोरियन साथी र म मात्रै छ आज चाहिँ। अब चाहिँ हामी अर्को काम गर्नु लागेको चाहिँ यस्तो हुन्छ होइन। यो चाहिँ केलाउनु पर्ने टक्क लगाएर चुकुम थोरै थोरै मात्रै हुन्छ। अनि यो चाहिँ यहाँको गोडमेल गर्नुपर्छ, दिनकै यस्तै गर्नुपर्छ हामीले होइन, ठ्याक्कै जहिल्यै यस्तो गर्ने। अनि यो मसिनो मसिनो दुई दुईवटा भएको, तिन तिनवटा भएको टक्क लगाएर गर्ने। आज काम यस्तै हो, यसरी गर्नुपर्छ। यो सबै गर्नु टन्नै गर्नुपर्छ। 20सम्म छ होइन, यता 20सम्म। अनि यो चाहिँ गोडमेल गरेर आइसक्यो होइन। यसमा चाहिँ फ्यालेर चाहिँ अनि खाना खान जानुपर्ने हुन्छ, किनभने 11:30 भयो। 11:30, 12 बजे खाना खाने होइन। 12 बजे खाना खाएपछि चाहिँ 1 बजे आउने। अनि आज काम छैन होला, 2 बजे आउँदा नि हुन्छ। हुन चाहिँ के गर्छ अनि यहाँ आएर नि सुत्ने नै हो क्या। सुत्न चाहिँ भटमास फलिसक्यो। हो, कोरिया नेपाल जस्तै छ हौ गाउँ ठ्याक्कै, त्यति साह्रो त्यो छैन क्या। यहाँ चाहिँ सुविधा भएर मात्रै हो। अनि त्यस्तो लाग्यो क्या, अलिक दामी लाग्यो क्या। कोरिया जस्तै लाग्दैन मलाई चाहिँ होइन, व्यक्तिगत फिल चाहिँ। अनि यहाँ हेर गाउँहरू, यहाँ फ्याल्नुपर्छ। राइट, यहाँ ए सबै फ्यालेर यति धेरै। यहाँ उ त्यो दाना फ्यालेको च्याउको डल्ला, यो चाहिँ काठबाट बन्ने, काठको धुलोबाट बनाउने हो यिनीहरू चाहिँ। अनि यसमा चाहिँ पछि किरा हुन्छ अरे, किरा आउँछ अरे, त्यही किरा खाने अरे क्या। जे पनि खान्छ खानु चाहिँ कोरियनले। यहाँ यस्तो हो, नोङजाङ चाहिँ यस्तो छ। अनि यो चाहिँ गाउँ, कोरिया गाउँ, यो धानबारी हो। अब हामी खाना खान जान्छौँ। दुईजना मात्रै भएर अल्छी लाग्छ, तिनजना हो, चारजना पाँचजना हुन्थ्यो, दुईजना चाहिँ काम छोडेर गयो। अनि नयाँहरू टन्नै आएको थियो क्या, 2 दिन 3 दिन गर्दै काम गाह्रो भनेर गयो। अनि हामी भनेको त्यही नेपाली दाइ र म मात्रै छ अहिले चाहिँ। मलाई चाहिँ पकाउन आउनु भनेको यही अन्डा हो, अनि अन्डा बनाएर खान्छौँ। अब डेमा चाहिँ हामीले हिजो नै खाना बनाइरहेको हुन्छ यहाँ हामी यसमा। अनि त्यसपछि खाना बनाएर राखेको हुन्छ, तरकारी बनाउने अनि खाने। अन्डा प्रायः जस्तो अन्डा नै खान्छौँ, नत्र दाल साल हिजोको भयो भने दाल मासु राख्छौँ, नत्र चाहिँ पुरा अन्डा बनाएर खाने हो। अन्डा केटा अन्डा, यो मासु, यो अन्डा, पुरा नेपाली खानै खाने हो क्या। यहाँ कोरियन खाना खाएर सक्दैन नि भाइ हो, यहाँको खाना त झन् महँगो हुन्छ नि त, त्यही भएर सक्दैन क्या। पुरा अन्डा चाहिँ बनाउन आउँछ क्या मलाई, अरू त्यस्तै भुटे। खाना चाहिँ खाइसक्यो होइन, भाँडासाँडा नि माझियो यहाँ टक्क। अनि एउटा कुरा चाहिँ के भने यो हेर्न, चामलको नाम हान्सान खुमगाङ छ नि, खुमगाङ छ नि होइन, हान्सान खुमगाङ। यो चाहिँ यहीँको हो क्या, लोकल। हेर्नु, प्रोडक्ट नि यहीँ, अनि सबै प्याकिङ नि यहीँ परतिर गर्ने हो, सबै यहीँको हो क्या। आधा सर यहीँको हुन्छ क्या प्रायः जस्तो। त्यही चाहिँ बवाल क्या। यहाँ सोखोक्जु भन्ने झन् यहीँको हो, पुरा फेमस, हान्सानको फेमस हो। अनि यो पनि चामल पनि यहीँको हो क्या। त्यही चाहिँ दामी, यहीँ फल्यो, यहीँ प्याकिङ, अनि यहीँ खायो, अति बवाल होइन त्यही कुरा त। यस्तो त गर्नु सक्नुपर्ने क्या। गाउँ गाउँमा नि यत्तिको छ सुविधा, यत्तिको सबै कुरा छ भने ओके नि, सबै यहीँ हुन्छ भने अनि बाहिर जानु परेन नि त। त्यही हो, अब 1 घन्टा रेस्ट गर्छु, बवाल। ओ फेरि पानी पर्न लाग्यो। आजको दिन चाहिँ त्यही हो, पानी पर्ने त्यस्तै त्यस्तै गइरहेको छ। यहाँ छिमेकी घरहरू, गाउँहरू, यो सजाङनीको घर, हामी जाने गाडी यो हमारा घर। शून्य छ क्या, संसारकै पुरा हुन्छ नि, सब कुरा छोडेर एक्लै बसे जस्तो भइरहेछ यहाँ। शून्य भने मान्छे देख्दैन क्या।
안녕하세요. 예. 예. 형님 친구.
형님 친구.
예.
नेपाल भिलेज 똑같아요.
네팔 빌리지?
네. 고향.
어디요? 여기, 여기?
여기, 여기 똑같아요. 이렇게 있어요. Same same.
네, same same.
네.
사장님 집 똑같아 있어요?
네, 네, 네. Same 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 same.
다 Same same.
똑같아요. 다 이렇게 있어요.
Roof 있고 위에 그 roof.
네. 많이 있어요. 정글.
사람 조금 살아요.
네.
Not city.
City.
Not
네팔도 똑같아요.
City는 이제 아파트 많아요. 아파트.
네. 고향에도 사람들이 조금 있어요. 네팔도.
조금 있어요?
네. 다 시티 있어요. 다 사람들이 시티 가요.
City에 이제 manufacture 있어요.
네.
서비스 센터 있어요.
있어요. 다 서비스 오케이.
서비스 있어요. Factory 있어요.
있네요.
사람 많아요. 사람 많아요. 돈 많아요.
돈 많아요.
네. 이제 마트 있어요.
마트.
네, CU 있어요.
CU. 다 있어요. 와.
다 있어요. 아이고.
어이구, हजुर। अब काम सुरु हुन्छ हाम्रो केटा हो।
왜 이렇게 세게 굽히네? 한번 보고.
장갑 있어.
잠깐만 한번 보고.
ओके। अब यो केटाले त्यहाँ हेर्छ काम छ कि छैन भनेर, अनि मात्रै काम सुरु हुन्छ होइन। आज भ्लग गरेर चाहिँ केटा लास्ट अनौठो लागिरहेको, किनभने यिनीहरू त अहिले खासै फरक पर्दैन केटालाई चाहिँ, अरूलाई चाहिँ झ्याउ हुन्छ। 17 यहाँदेखि 20सम्म छ होइन, यहाँ ऊ त्यो 1 नम्बरदेखि टक्क 17, 18, 19, 20सम्म टिप्नुपर्छ यहाँ चाहिँ। अनि पर छ टन्नै, पर पनि टन्नै छ। अनि मेन चाहिँ यहाँ हो क्या, यहाँ गइरहेको छु म, आएकोदेखि यहीँ हो, यहाँ गइरहेको छु। अनि यहाँ हेर्नुपर्छ। अनि 없어요? 일 없어요.
오늘 일 없어요. 아침에 버섯 따요. 2시간.
2시간, 두 명, 2시간. 아이고.
두 명 해요, 2시간.
2시간.
그래서
저녁에 2시간.
응. 아, 지금 버섯을 따버릴까? 일단은.
हो, काम छैन आज। काम छैन केटा हो, काम छैन। यहाँ हेर हाम्रो छिमेकीहरू, अनि यहाँ बस्छौँ हामी यही हाउसमा टक्क। अनि आज चाहिँ काम छैन, सुत्ने हो। 1 बजे लगभग 4 बजीसम्म बस्नुपर्छ। 4 बजी, जे होस् 4 बजी टिप्ने अनि जाने हो। टिप्न चाहिँ 4 बजीदेखि टिप्छ, 4-5 बज्छ होला सायद। अनि आज काम छैन, आज चाहिँ त्यो लकिली पाएको हो। सधैँ चाहिँ फेरि काम नआउने भन्ने हुँदैन, काम हुन्छ। तर आज चाहिँ किनभने दुईजना नि छ, अर्को काम गर्नु लागेन नि त। अनि त्यो हो, टिप्ने गोडमेल गर्ने त्यही हो। आजको दिन यसरी नै जान्छ। अब यहाँ सुत्ने हो, यहाँ झुल्ने हो, उतै पनि छ झुल्ने, हेर्न त्यहाँ झुलेर बस्ने आज यहाँ। ओए यसरी टक्क लगाएर दिनभरि यसरी झुलेर सुत्ने आज। ओके ल, गुड नाइट बाबा। चाहिँ सुकेको चाहिँ होइन, यहाँ सुकाउँछौँ हो, यसभित्र लगाएर पुरा सुकाउने, अनि यसमा चाहिँ काट्छ, यहाँ सुकाउँछ। अनि यहाँ पन्जा लिन आएको म चाहिँ। यो पन्जा चाहिँ अनिवार्य छ। नेपालमा चाहिँ पन्जा खासै वास्ता गर्दैन, यहाँ चाहिँ अनिवार्य नै छ। च्याउलाई पनि असर गर्नु भएन नि त। अब चाहिँ 4 बजे टक्क जाने बेला भयो। अब चाहिँ फेरि बिहानको जस्तै टक्क च्याउ टिप्नुपर्छ। दुईजना मात्रै भएकोले बन्द सन्द गरेर अब 1 नम्बरबाट पन्जा सन्जा लाएर यहाँ 1 नम्बरबाट च्याउ टिपेर जानुपर्छ। ओ, कता हो? यहाँ राखेर कस्तो साह्रो यार। 1 नम्बरबाट च्याउ टिप्नुपर्छ। च्याउ चाहिँ खासै धेर छैन अहिलेलाई चाहिँ, अहिलेलाई खासै केही छैन। बेलुका चाहिँ खासै हुँदैन, बिहान मात्रै धेरै हुन्छ। अब च्याउ टिप्नुपर्छ। अहिले चाहिँ काम सकिसक्यो। यहाँ चाहिँ च्याउ चाहिँ यति यति मात्रै छ आज चाहिँ, बेलुका चाहिँ धेरै हुँदैन। यो 8-10 हजार केजीको 8-10 हजार पर्छ लगभग। केजीको 12, ए, 8-10 होइन, 12-13 हजार पर्छ केजीको, ए राम्रो खाले होइन। अनि यसको ग्रेड हुन्छ, सबसे छुट्याउनु गाह्रो हो। आधा काम चाहिँ देखाइनँ मैले, किनभने त्यो लास्टै गाह्रो कामहरू चाहिँ त्यो देखाउनु मिल्दैन, किनभने अब फर्स्टचोटि बनायो यसरी काममा, देख्यो भने मार्छ बुढाले। ओए यस्तो छ चप्पलमा फर्स्टचोटि हेर मैले चप्पलमै काम आज सिद्धाएको, यस्तो भइसक्यो, कालो भइसक्यो। अझै टिप्नु बाँकी छ, अनि अझै आधा घन्टा जति अझै काम छ। यो चाहिँ लगेर फेरि अर्को ठाउँ टिप्नु बाँकी छ।
ओए, रोड त कस्तो बवाल छ नि। त्यही हो, आजलाई काम यस्तै यस्तै हुन्छ। आजलाई काम सक्यो। अनि मौसम चाहिँ त्यही हो, चिसो चिसो छ। अब चाहिँ चिसो बढ्नु लागेको छ, चाँडो रात पर्नु थालेको छ नि त। अनि अब दसैँ नि लाग्यो, दसैँपछि झन् चिसो हुन्छ। कोरियाको दसैँ चाहिँ सक्यो, हाम्रो चाहिँ त्यति खासै भएन। अनि अब चाहिँ मैले फेरि बिहान लागेको कार्ड फेरि आज फेरि इन्ट्री गर्नुपर्छ कि, अहिले बेलुका इन्ट्री गर्नुपर्छ। अनि त्यसपछि चाहिँ ड्युटी ओके अफ हुन्छ। हो, ड्युटी अफ हुनु लाग्यो। यो है, हामीले बनाउने चाहिँ यो भुस होइन, यो काठको भुस। यहीबाट डल्ला बनाउने, डल्लामा बिउ लाउने, त्यही डल्लाबाट च्याउ उत्पादन हुन्छ। ओए, बब्बाल बिजनेस, नेपालहरू त्यही गर्छ। ओइ, ड्युटी खतम, टाटा बाई बाई, खतम, खतम हो गया। ओए, काम पनि सक्यो अनि आएर नुहाइधुवाइ गरेर यत्तिकै बसिरहेको छु। अनि एक गेम जति पब्जी हान्यो होला। त्यस्तै हो, आज काम पनि यति नै हो। भोलि चाहिँ रेस्ट छ र मलाई खुसी छ भोलि रेस्टको लागि पुरा। आज बवाल गेम खेल्ने हो, बस्ने हो, त्यही हो होइन। यस्तै चलिरहेको छ जिन्दगी। अनि त्यही हो, सब्सक्राइब पुगेको छैन अहिले, सपोर्ट गर्नु पऱ्यो सबैलाई, सेयर पनि गर्नु पऱ्यो। आजलाई भिडियो यति नै, बाई। सब्सक्राइब गर्न नभुल्नु होला, सपोर्ट गर्नु पऱ्यो क्या हामी जस्तो मान्छेलाई।